दिन चाहिँ यसरी हिँड्न पायो भने मेरो दिल त्यतिकै खुस हुन्छ। साथीबाट पानी बोकेर लगिसकेपछि चाहिँ आकाशमा पुग्छ, आकाशमा पुगिसकेपछि चाहिँ भनेर। अनि मैले कति पनि देखाइसकेँ, प्रायः हाइकिङ जाँदाखेरि जहिले देखाएर आउँछु। Good morning everyone, welcome back to next day next video. अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै धिम्सामा छौँ। हामी हिजो जहाँ बसेको थियौँ त्यहीँ छौँ। अनि यस्तो घाम लागिसकेको छ, तर हामी एकदमै लेट उठ्यौँ। किन भन्दाखेरि चाहिँ शीत परिरहेको थियो, के चाँडो उठ्नु भनेर नि। Good morning my friend, welcome back to my YouTube channel vlogs.
Good morning. Hello. Namaste.
कस्तो दामी हिमाल, see there. Okay,
Go there.
how साथीहरू, हाम्रो खाजा चाहिँ आइसकेको छ। एन्ड यो रोटी अनि यो अमलेट। हाम्रो म्याम पनि आइपुग्नु भयो।
बुढी हजुर गोसाइकुण्ड आउने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँहरू अलिकति मजबुत बनेर मात्रै आउनु होला।
भन्नुहोस्, तपाईँको सल्लाह सुझाव दिनुहोस्। ओके, यो कुरा चाहिँ सबैजनाले मनन गरिदिनु होला।
गाह्रो छ।
हाम्रो रसियन बोय पनि आइपुग्यो। मस्तै सबै चामल होला है। लो लो जो शीतल छ, हिँडाइ चाहिँ राम्रै भइरहेछ। अब हेर न, हेर यसलाई, हेर न, म त बोल्ने पनि जागर छैन। त्यसो त भन्न मिल्दैन कि महिनामा 3-4 दिन चाहिँ यसरी हिँड्न पायो भने मेरो दिल त्यतिकै खुस हुन्छ साथीहरू। यस्तो नेचरसँग ढुल्न, नेचरसँग माया गर्न, माया साट्न पाए त जिन्दगी त्यत्तिकै गर्छ क्या यार। के मरिलानु के छ र। त्यो चाहिँ कस्तो मजाले हुस्सु पनि लागिरहेछ क्या। तर मलाई यस्तो ठाउँ साह्रै मनपर्छ, तर बेला बेलामा आउन मात्र मनपर्छ, जहिलेको तहिले चाहिँ मन पर्दैन। लाइक यस्तै ठाउँमा बस्न चाहिँ अलिक गाह्रो हुन्छ, अनि बेला बेलामा समय समयमा आउन चाहिँ एकदम बवाल लाग्छ क्या। सर पहिला सुनेको थिएँ क्या, आकाशबाट पानी कसरी झर्छ भन्दाखेरि होइन, मान्छेहरूले त के भन्नु, गाउँघरतिर के भन्नुहुन्थ्यो भन्दाखेरि आकाशबाट पानी चाहिँ यो हुस्सुले चाहिँ अहिले के अरे खोलाबाट पानी बोकिरहेछ, अनि खोलाबाट पानी बोकेर लगिसकेपछि चाहिँ आकाशमा पुग्छ, आकाशमा पुगिसकेपछि चाहिँ पानी पर्छ भन्ने पहिला हामीलाई बज्यूहरूले भन्नुहुन्थ्यो क्या सानोमा, पानी किन पर्छ बज्यू, यो हुस्सु किन आएको भन्दाखेरि चाहिँ हामी त त्यतिखेर त बच्चे त हो त। अनि बज्यूहरूले चाहिँ हामीलाई त्यसरी भन्नुहुन्थ्यो। टोलीहरू सबै पछाडि, मेरो साथी पछाडि, अरू अरू टन्नै भेटिन्छ र तपाईँहरू टेन्सन नगर्नुहोस् क्या, सोलो ट्रेक आउँदा पनि हुन्छ क्या। किन भन्दाखेरि अब बाटैभरि है त्यही हिँड्ने नै हिँड्ने, मान्छे नै मान्छे भेटिन्छ बाटैभरि।
ल साथीहरू, फाइनली हामी चाहिँ चोलाङपट्टि पुगेर खाना खाँदैछौँ। अनि यता ना रेडी भइसकेको छ। यता हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो अङ्कल हुनुहुन्छ। हामी सबैजना अब खाँदैछौँ। अब let's see साथीहरू, हामी खान्छौँ। ओके, हामी मस्तले खान्छौँ। अब ल खायो साङ्गेलले।
एकदमै मिठो, मैले थपी थपी खाएँ। अनि अब चाहिँ हामी लाग्यो है लौरी बिना खाँदा पनि नहुने नखाँदा पनि नहुने भने जस्तो भइरहेछ अहिले चाहिँ। किन भन्नुहुन्छ, धेरै खाएँ नि त। स्किल त थाहा हुन्छ, तर पनि प्लस इनर्जी दिन्छ कि भनेर अझ धेरै हँस उठ्दिएको नि त हौ मैले चाहिँ।
उहाँहरूको टोली चाहिँ चितवनबाट आउनुभएको, सबैजना कपाल कपाल आउनुभएको रहेछ है। अनि हामी चाहिँ लगभग उहाँहरूको टोली र अनि हाम्रो रसियन बोय एकजना अनि हाम्रो दुईजनाको टोली चाहिँ लगभग सँगसँगै निस्किरहेको थियौँ हामी फर्स्ट डेदेखि। फर्स्टको लगभग 7-8 बजीतिर भेट भएको होला उहाँहरूसँग त। अनि त्योभन्दा अलिकति अगाडि चाहिँ हाम्रो रसियन बोयसँग भेट भएको थियो। यो चाहिँ हाम्रो सेकेन्ड डे हो। अब हामी निस्किँदैछौँ उकालो।
लु त बोल्नुहोस् त, बोल्नुहोस् त, भयो सुरु भयो।
हो,
धेरै बहुमूल्य चिज चाहिँ अहिले हेर्न
हो
यसमा चाहिँ हामीले
पाइँदैन भन्नु होइन।
ए अँ
के छ भनेर हामीले हेर्न मन लाग्थ्यो।
ए यो यहाँ यी तपाईँ नै देखिरहनु भएको छ यहीँ।
कति रेकर्ड भयो होइन, त्यो रेकर्ड कति भएर हो, मलाई पनि त्यस्तै लागिरहेको छ।
यहाँ अँ भइरहेछ।
रेकर्ड भएको छ र भएको छैन, भइरहेको छ, भइरहेको छ।
यहाँ तपाईँ पनि देखिनु भएको छ यी यहाँ हेर्नु।
हामी अब लौरी विनायक पुग्न लागेका छौँ होइन।
अँ हजुर
आज लौरी विनायक बसेर भोलि गोसाइकुण्ड फर्केर
हजुर अँ अँ
सबैभन्दा धेरै यो मान्छेको रेकर्ड भयो होला।
ल बाइक बिस्तारै अब उकालो लाग्यो।
अँ रेकर्ड हुन पायो। यी तपाईँ पनि देखिनु हुँदैछ। ल
ल हाई
ओहो ल
यहाँ हेर्नु।
हाई नानी, के छ हालखबर?
हेलो, ठिक छ हजुर।
हामीलाई खुसी लागेको छ भेट भएर।
अँ मलाई पनि खुसी भएर लागिरहेछ।
यस्तो राम्रो मान्छे, त्यो पनि भिडियो बनाउने मान्छेसँग भेट भयो, साह्रै खुसी लाग्यो।
अँ
बोली पनि मिठो, मान्छे
यसमा पनि राई
हजुर अँ thank you, धन्यवाद हजुरहरूलाई।
पनि राम्री, चेटेक्क कि। ल
जस ट्रिप हाम्रो ट्रिप रमाइलो भएको छ।
अँ तपाईँहरूलाई हामीले पनि भेटेर एकदमै रमाइलो भइरहेछ। दुईजना मात्र थियौँ, अहिले त एकदमै रमाइलो भइरहेछ कि सबैजना।
तपाईँको युट्युबको लिङ्क पठाउनु होला हामीलाई पनि है।
ए हस् हुन्छ।
म त यति राम्री नानी देखेर छोराको फोटो देखाइदिनु भयो कि हेर नि।
तरिका दाइ।
छोरो क्यानाडा छ।
अँ
ल जोडी त मिल्छ,
त्यो भएर हामीलाई
लु त्यसो नभन्नु।
मिल्छ मिल्छ जोडी।
राईलाई बुहारी बनाउन नमिल्ने हाम्रो छैन।
अँ अँ
छैन छैन।
हामीले नेवारलाई ज्वाइँ बनाइसक्यौँ।
ल ज्वाइँ चाहिँ नेवार, अब बुहारी राई
ए हो ए अँ
अब बुहारी राई बनाउन पाए कति खुसी हुन्छ
भएपछि।
ए हुन्छ नि त,
त्यो नानी
राजकुमार सर
छ यहाँनिर।
है।
अँ आफूलाई चाहिने सामान जति सबै छ।
सामान गरुङ्गै छ जस्तो छ।
हामीलाई चाहिँ यस्तो बुहारी पाएको त भइहाल्यो।
हो र? ओहो हजुर हजुर।
साङ्गेन सुन, तिमीहरू दुइटालाई एउटा सेलेक्ट गर्ने अधिकार छ।
अँ
हामी अलिकति होइन डेमोक्रेटिक फ्यामिलीको मान्छे होइन।
हो, that's good.
अब पाँचवटा जोडीमध्ये चारवटाको चाहिँ जोडीको छोराको सबैको बिहा गर्ने बेला भएको छ होइन।
अँ ए अँ हजुर।
एउटाको छोरा अमेरिका, एउटा छोरो क्यानाडा, एउटाको छोरो बङ्गलादेश, एउटाको छोरो काठमाडौँ हो।
अँ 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 अँ
एउटा चाहिँ नेवार, अरू तिनवटा बाहुन। मेरो छोरो चाहिँ अलि सानो छ, मेरो चाहिँ अलि सानै छ, काठै बस्ने खाले छ।
हजुर हजुर।
पर्ख्यौँ भनेको त
पर्खिने अरे त अनि।
अलि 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 नमिल्ने
पर्ख्यौँ भनेको नमिल्ने रहेछ।
अँ अँ
होइन। अनि यति चाहिँ रोज्ने यो मध्येबाट जसको जे जे हुन्छ राम्रो, अर्को छँदैछ, कसको छोरा भए हुन्छ जस्तो लागेको छ।
अँ
ल
लु यति मध्येमा
ल एकदम अनि फ्रेङ्कली भनौँ क्या, फ्रेङ्कली भन्नु। ल ओ बा, ल ओ बाबा, म्याडम, ऊ सर उहाँ म्याडम उहाँ, उहाँ सर उहाँ म्याडम हो, उहाँ सर उहाँ म्याडम, अर्को सर म्याडम चाहिँ बाहिर अगाडि जानुभयो होइन।
कसको रोज्ने त तिमी? हजुर अँ हजुर
एउटा बाहिर अगाडि जानेको छोरो डाक्टर, उहाँहरूको सरको छोरो अमेरिका छ इन्जिनियर, उहाँको छोरो इन्जिनियर छ काठमाडौँ युनिभर्सिटी पढ्दै मास्टर्स होइन, उहाँको अमेरिका मास्टर पढ्दै, उहाँको छोरो त क्यानाडा गएर पुरा भ्याइसक्यो।
अँ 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 ए अँ ए अँ ए गाह्रो भयो नि त, गाह्रो भयो नि त चुज।
ल अब कसलाई के गर्ने?
मेरो चोइस चाहिँ नेपालमा बस्ने है।
ल ल म्याडम, ल ल म्याडम, ल है, ल ल
गोसाइकुण्ड जाँदाखेरि उहाँहरू चाहिँ मेरो सासू ससुराबा हुनुहुन्छ।
मेरो ससुरा देवर है, मेरो छोरो देवर भएर आउँछ फेरि फ्याट्टै पुरै।
ए लु हो लु, हाम्रो देवर चाहिँ काखैमा छ अरे।
ठिक छ ठिक छ।
बुहारी नानी कति
आउँदैछु।
ससुरा सोध सासूलाई तातो चिसो के लिनुहुन्छ?
गाह्रो भयो सासु आमा, बिस्तारै जाउँ।
बुहारी भेटेपछि के को गाह्रो हुने, इनर्जी बढ्यो नि।
अब नानी एउटा कुरो बहिनीहरूलाई तिमीलाई के फाइदा हुन्छ भने, ससुराली उहाँको ससुराली काठमाडौँ नै हो, काठमाडौँ हो होइन।
अँ हजुर अँ हजुर
यस्तो माया गर्ने ससुराली घर छ नि, सासु ससुरालीलाई तिमीलाई के माया
हजुर हजुर
घरै नछोड्ने।
गर्लान्, मामलीले बढी माया गर्छन्।
हो, मलाई त डाउटै छैन नि त्यो विषयमा त।
लेक्चरर हो,
हजुर
उहाँको अर्को साली हुनुहुन्छ,
सासु आमाले पेट्रोल पम्प चलाउनुहुन्छ।
अँ
साली र साडुभाइ हुन्छ, साडुभाइ गुरुङ हो।
ए अँ
लौरीमा पार्टी।
लौरीमा पार्टी आज।
हामी चाहिँ चोलङ पहाडदेखि निस्किँदाखेरिको यो रमाइलो क्षण केही होइन, यत्तिकै मजा। किन भन्दाखेरि यो एकदमै उकालो थियो क्या, ठाडो उकालो। अनि अब हामी लौरी विनायकमा पुग्न लागेका छौँ।
ए उसलाई अँ उता
औ
मेडिसिन मेडिसिन
मेडिसिन टिमुर।
टिमुर भनेको के हो?
टिमुर पिकल।
उहाँहरूले चाहिँ के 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 पनि ल्याउनु भएको रहेछ, त्यो अचार सचार टाइपको। अनि यो हाम्रो रसियन बोय अगाडि त केही खाइरहेको थिएन कि, अनि हामीले नै दिँदा दिँदा गरेर हामीले दिएको खानेकुराहरू खान थालेको थियो। अनि हामी चाहिँ यहाँ निस्किएर रेस्ट गर्दैछौँ। अब पुग्नै लाग्यौँ, पुग्नै लाग्यौँ लौरी विनायक।
साथीहरू हामी चाहिँ फाइनली लौरी विनायकमा आइसकेका छौँ, तर हामी यहाँदेखि पनि अझै अगाडि जान्छौँ। यहाँनिर बस्ने ठाउँ पनि छ।
हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ। अहिले चाहिँ हामी लौरी विनायकमा छौँ अघिदेखिको। सो अब थुक्पा खाएर हामी निस्कन्छौँ गोसाइकुण्ड। अच्छा, अहिले चाहिँ हुस्सु लागेर हेर म चाहिँ यहाँ टिकटक बनाइरहेको छु।
कस्तो मजाले टोइलेट गरे यार।
अनि यहाँनिर चाहिँ मैले अब मेरो भ्लग बन्ने चाहिँ के भनेको, यहाँनिर
के हुन्छ त टोइलेट टोइलेट गरिहाल्छ अरूले।
अरूले गर्नु चाहिँ गर्छ कि, तर यहाँ मेरो यो सेभै भइरहेको छैन। अनि यहाँ म टक्क टिकटक बनाइरहेको छु। तपाईँहरूले टिकटकमा देख्नु भएको छ भने यसो हाई हेलो भनिदिनु ल, मैले देखेको थिएँ भनेर। यहाँनिर टक्कसँग यस्तो ढुङ्गाहरू रहेछ। तर हामी यहाँ बसेको आधी घन्टा भइसक्यो। Let's go.
You can see अझै हामी बस्ने ठाउँमा आइपुगेका छौँ। बिच बिचमा बस्ने ठाउँहरू पनि छ, पालहरू टाँगेर। मेरो साथी चाहिँ ऊ तल ऊ त्यहाँ यहाँनिर मलाई बोल्नै गाह्रो भइरहेछ। यहाँभित्र कस्तो छ जाउँ, पालहरूले टाँगेको छ। फर्स्ट हामी 3 बजी निस्केको, यहाँ 4:30 हुन आँटिसक्यो। अनि झनै आधी घन्टा जस्तो त टिकटकै बनायौँ होला। अनि सिन चाहिँ यस्तो छ, घरि उग्रिने घरि धुम्म हुने। सो अब कतिखेर पुग्छौँ? Keep watching, don't forget follow, subscribe, like है। हेर्नुहोस् यस्तो छ। साथीहरू हामी चाहिँ लगभग गोसाइकुण्ड आइपुगिसकेका छौँ। ओह्रालो ओह्रालो अब त सर। यतातिर चाहिँ सबै ठाउँतिर चाहिँ प्रायः मन्दिर छ होइन। अनि मन्दिरमा गुडनेस हेर्न सक्नुहुन्छ तपाईँहरू। लास्ट तल न तल ओह्रालो न ओह्रालो छ। चाहिँ लाइक फिल हामी कति माथि आएको जस्तो भइरहेछ मलाई। हुन पनि माथि त माथि नै आइसक्यौँ है।
हाम्रो टोलीहरूलाई चाहिँ तलै लौरी विनायकमै छोडिआएको, उहाँहरू त्यतै बस्ने अरे। अनि हामी दुईजना मात्र निस्केको।
म चाहिँ पानी पिउँछु, मेरो झोला बिसाइ चाहिँ जहाँ पाएँ त्यहीँ छ क्या। म त खानु पनि मन छैन, मिठै छैन। हँ, खाने भए निकालेर खाऊ, तिमीलाई तिमी निकालेर खाऊ। पानी खानु त देऊ न हौ। ए यहाँ पनि छ चौचौ। ऊ खाने चक्लेट, चक्लेट खान आऊ। सरी, त्यो अघि दिएको वाला पो हो, ए हिजो खाएको वाला पो सक्यो त, त्यो अर्को त छ त। कस्तो सर्क्यो हौ छ्या पानीले, सर्क्यो भने रुगा लाग्छ क्या। चाउचाउ अनि चक्लेट, ए मेडिसिन पनि यही रहेछ। छ्या, यो हिलोमा त के राख्नु ब्याग, यता मासतिर राखिदिउँ नि त। यहाँ आउन चौरीमा, आयामा सुले चाउचाउ पनि खाइदिउँ, मेडिसिन पनि खाइदिउँ, चक्लेट पनि खाइदिउँ, पानी पनि खाइदिउँ। जीवनजल छ तर जीवनजल मलाई खानै मन छैन। के खाइदिउँ हौ जीवनजल, खाइदिउँ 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 जीवनजल, जीवनजल पनि खाइदिउँ ल। कफी खाने कफी?
मलाई चाहिँ रुगा लाग्ला लाग्ला भयो अहिलेको अहिले त्यो हुन्छ नि, के भयो भन्दाखेरि पानी सर्क्यो भने त्यस्तै हुन्छ क्या। लु किन यो अघि ए हिजो आली जाली खाएको, फर्स्टमा के खाने हो, जीवन जल खाने हो। झोला त्यहीँ राखेर आउन यता,
तिमीलाई भरे यति हिँड्यौ मेरो माथिसम्म।
झोला त्यहीँ राखेर आउन।
खाऊ न
मिठै छैन, बरु त भन्दा चाउचाउै ठिक होला, त्यो रस मात्र बेचौँ यता।
हामी बसिन्छ यहाँ त। ए
ए भुइँतिरै थुपारिदेऊ न, यसै पनि मै यसै पनि फोहोर भए उसै पनि फोहोर भएको
अन्त होइन, महँगो फोनहरू अलि माथि राख्नुपर्छ नै तिमीलाई यो।
यो।
म पहिला दबाई खान्छु ल, म मर्नु आँटिसक्यो टाउको।
ल खाऊ। सेयर गऱ्यो भने कहाँ
सेयर गऱ्यो भनेको टप के 5033।
टप? ए साथीहरू, म चाहिँ हिँड्दाखेरि प्राय गरेर यस्तो बोट बिरुवा पनि हेर्ने गर्छु क्या, के छ कुन छ भनेर। अनि मैले कति पनि देखाइसकेँ, प्रायः हाइकिङ जाँदाखेरि जहिले देखाएर आउँछु। अनि यो मसिनो मसिनोहरू छ नि, यो चाहिँ उयो क्या, उयो खान मिल्छ, ऐसेलु टाइपको हुन्छ, एकदम मिठो। र टिक्रिक्क रोप्न मन लाग्यो यसलाई मैले, यस्तो दामी छ कि एउटा भिडियो पो बनाउन मन लाग्यो टिकटक क्या।
बादल लाग्यो, तिम्रो कस्तो राम्रो आएको छ, मेरो नराम्रो आयो। हेर त तिम्रो कस्तो राम्रो आएको छ होइन, मेरो नराम्रो आउँछ अब।
जाऊ जाऊ, ओके, राम्रो आएछ, जाऊ जाऊ।
हेर त, हेर त, एकचोटि हेर त फोटो।
ल अब त अँध्यारो भयो,
वा यतापट्टि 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 हेर त, यतापट्टि कस्तो आयो।
राम्रै छ, ठिकै छ।
ल ल यतापट्टि यतापट्टि यतापट्टि
बादल आइसक्यो है, बादल आइसक्यो।
ल ल ठिक त भयो।
अर्को पछि फोटो भिडियो हिँड्दा
भिडियो यता माथिल्लोपट्टि हेर्नु कस्तो राम्रो तिम्रो आएको थियो यार, क्लियर है।
हिँड।
बल्ल बल्ल हामी 7:30 बजी चाहिँ गोसाइकुण्ड पुगेका थियौँ। यो चाहिँ ठ्याक्कै हल्का उग्रिरहेछ। So next day see you.